सो साथीहरू, म चाहिँ अहिले ठ्याक्कै नारायणीमा आएको छु है। अहिले बिहान चाहिँ 6 बज्यो। पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ पुल छ है। र यहाँको हेर्नु होइन, म चाहिँ हामी चिया खाने ठाउँ हो कि यो, यहाँ पछाडि चिया खाने ठाउँ हो है। कस्तो भएको छ क्या, ओ my God यार। यो नारायणी अझै पनि यस्तो उर्लेर भेल बगिरहेको छ होइन, हेर्नु होइन, यस्तो उर्लेको छ नि यो पानी। अझै माथिको बाँध अझै भत्किन सक्छ भन्ने कुराहरू छ होइन। त्यो जुन ताल चाहिँ अझै निस्किन बाँकी छ भनेको छ होइन। हेर्नु यस्तो बिजोग छ क्या यहाँ, यत्रो यत्रो मुढाहरू बगाएर ल्याएर आएको छ है। अब म त केही बोल्नै सकिनँ यार। यहाँ हामी चिया खाने ठाउँ चाहिँ यो हो होइन। हिजो बिहान मात्रै म यहाँ आएर होइन नारायणीमा यहाँ खोलामा चाहिँ दर्शन गरेर अनि चिया खाएर हामी यहीँ बसेर गएको हामी। हिजो र आजमा, हिजो र आज के भन्ने, 12 घन्टा नि भएको छैन होला। र अहिले चाहिँ यस्तो भयो क्या, माया कसम अचम्म लागिरहेको छ कि देख्दाखेरि के होइन। पानीको ताल हेर्नु कत्रो आएको छ यो पानी, के अरे उर्लेर आएको छ क्या पानी नै। यहाँ चाहिँ अहिले चाहिँ रेस्क्यु गर्न सक्ने अवस्थै होइन खास यो पानीमा चाहिँ होइन। यस्तो छ क्या अवस्था क्या, गड यार। यत्रो यत्रो मुढा बगाएर ल्याएको छ भनेपछि मान्छे कसरी बच्छ यार। बिजोग बनाइदियो बिजोग यार। हिजो यहाँ माछा भन्दा पनि बढी लास थियो क्या होइन। हामी अलि उता त्यो टाढो त्यो यतातिर होटलहरू छ होइन नारायणतिरमा, हामी त्यता पनि जान्थ्यौँ चिया खान होइन। त्यो चिया खाने ठाउँ मात्रै 4वटा लास लिएर आएको थियो कि, यहाँ पनि कति थियो होइन, माछाभन्दा बढी लास थियो कि हिजो। र यो हिजो हामी सुरुमा जब नारायणी आयौँ त्यतिखेर खासै ठुलो आएन होइन, फोहोर मात्रै बगाएर लिएर आयो। अनि हामी त्यति मजाकै मजाको फर्केको थियो। तर पछि जब माछाभन्दा पनि बढी लास बगाएर लिएर आयो नि, सोच्नै सकिएन क्या। आमा कस्तो अवस्था बनाइदियो यार 4 घन्टामै। हेर्नु हे भगवान् यार, अब त रक्षा गर यार।